श्रीमान, यस कार्यक्रममा सभापतिको रूपमा आसन गर्नुभएका सभापति महोदय र यसमा विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू लगायत यहाँ उपस्थित सबै महानुभावलाई मेरो तर्फबाट हार्दिक नमस्कार गर्दछु। आज मिति 2077 साल 11 महिना 24 गते यस सन्धिखर्क नगरपालिका कार्यालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको आयोजनामा हुन गइरहेको यस 111औं अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा मलाई पनि भाग लिएर आफ्ना केही सानातिना बोलीहरू, केही भनाइहरू व्यक्त गर्ने अवसर दिनुभएकोमा म यस कार्यक्रमका आयोजकलाई धेरै धेरै धन्यवाद दिन्छु। म आफ्नो समयलाई मध्यनजर गर्दै अब आफ्नो केही साना भनाइहरू व्यक्त गर्दैछु। यस क्रममा मेरा केही त्रुटिहरू हुन सक्छन्। यस क्रममा मैले बोल्ने जाँदा आफ्ना भनाइहरू व्यक्त गर्दा यहाँहरू कसैलाई पनि आफ्नो यहाँहरू कसैको पनि मान मर्यादा इज्जत र यहाँहरूले आउने भविष्यमा चाल्ने पाइलाहरूमा कुनै पनि गल्ती, कुनै पनि असरहरू पर्न गएमा त्यसबाट म मनैदेखि नै यहाँहरूसँग पहिले नै आफ्नो गल्ती भएमा माफी दिनु होला भन्ने आशा राख्दछु। अब भन्दछु, पूर्व गयो नारी, पश्चिम गयो नारी, नारी नारी भन्दा भन्दै आज हाम्रो देश कमजोर र करोडौँ नारी र व्यक्तिहरूको लान्छनाले भरिपूर्ण भइरहेको छ। हो, यो कुरा सत्य हो। आज हाम्रो देश नेपालले महिलाहरूले धेरै ठाउँहरूमा धेरै ठाउँ दिइरहेको छ। महिलाहरूले आफूले पाउने शिक्षा, स्वास्थ्य, मनोरञ्जन सबै थोक पाइरहेका छन्। यो पनि सत्य कुरा हो कि नेपालमा सगरमाथाको हिमाल आरोहण गर्ने साहसी महिला पासाङ लामा शेर्पादेखि लिएर राष्ट्रपतिको पद धारण गर्ने महिला, देश कल्याणकारी महिला विद्यादेवी भण्डारी पनि रहेकी छिन्। हो, म यो भन्दिनँ कि सरकारले नारीहरूका लागि केही पनि गरेन, किनकि सरकार कुनै रोबोट त होइन नि, आफ्ना आवश्यकता र आफ्नो देशका आवश्यकताहरू एक सेकेन्डमै भन्ने बित्तिकै पुरा गरिदियोस्। तर म यो भित्री मनदेखि भन्छु कि जुन सरकारले नारीहरूका लागि भनेर अरबौँ रकम खर्च गरिरहेको छ, त्यसमध्येको अरबौँ रकम मध्येको आधै रकम जति चाहिँ भ्रष्टाचारले गर्दा हराइरहेको छ। त्यो रकम कहाँ गएको छ मलाई भन्न सक्नुहुन्छ कसैले? सायद सक्नु हुँदैन होला। र त्यसैमाथि यहाँ पनि ती नारीहरूले मात्र शिक्षा पाएका छन् जसका आमा बुवा कुनै ठुलो सरकारी पदमा हुनुहुन्छ, जसको कुनै ठुलो व्यापारी हुनुहुन्छ, कुनै ठुलो बिजनेसम्यान हुनुहुन्छ र म कसैको उहाँहरूको आमा बुवाहरूले आर्थिक रूपमा धन कमाउने बाटो ठुलो रहेको छ। तर ती गरिब लाचार महिलाका ती गरिब लाचार बुवा आमा, जस्तो मेरा बुवा आमा हुन्छ जसले चिया पसल गर्नुहुन्छ र बिहान बेलुका भाडा माझेर मलाई पढ्न पठाउँछ, कुनै ठुलो सपना देख्नु भएको छ। तर म यो कसरी भनौँ कि म शिक्षित छु, म पढ्न पाइरहेको छु, म भोलि बिहान गएर कुनै ठुलो सरकारी पदमा बस्छु। यहाँ आउनुभएका जसरी आज तपाईँहरूले सम्मान गर्नुभयो यहाँ गरिब आमाहरूले, गरिब दिदीबहिनीलाई, त्यसरी पनि मैले कुनै सहयोग गर्न सकौँला भन्ने आशा दिएर मलाई मेरो बुवा आमाले मलाई पढ्न पठाएको छ। तर उहाँलाई के थाहा, आज भोलि यो बढ्दो समाजमा जुन बलात्कार, हत्या, हिंसा भएको छ, त्यस्तै मलाई पनि म स्कुलबाट घर आउने क्रममा मलाई पनि कुनै बलात्कारले पछाडिबाट पिछा पो गरिरहेको छ कि मलाई के थाहा मेरा बुवा आमाले कतिखेर छोरी घर आउने भनेर प्रतीक्षा गरिरहनु भएको होला। तर मलाई कुनै बलात्कारले मलाई घचेर्दै लान्छ, मेरो घाँटी निचारिदिन्छ, मलाई बाटो मुनि घुचेरिदिएको छ। यो कस्तो नारीको अधिकार र सम्मानको कुरा भइरहेको छ आज यहाँ? भन्नुहोस् मलाई, भन्नुहोस्। आजको यो 81 शताब्दी अवस्थामा यहाँ नारी हामीहरूले हाम्रो देशको हाम्रो किताबको पाठ्य 6 देखि कक्षा 10 सम्मको पाठ्य पुस्तकमा नारीको अधिकार, नारीको सम्मान हामीले धेरै कुराहरू दर्शाइरहेका छौँ। तर यहाँ कसरी नारीको अधिकारको सम्मान रहेको छ? हो, सहभागी जन सरी, म आफ्नो समयलाई मध्यनजर गर्दै यति मात्रै भन्न चाहन्छु कि जुन हाम्रो संविधानको भाग 3 धारा 38 मा नारीहरूको हक र अधिकार हानेर जुन हामीले दर्शाएको छौँ, जुन हामीले कुराहरू व्यवस्थित गरेका छौँ, ती व्यवस्थाहरू नेपालको सुदूरपश्चिमाञ्चलदेखि पूर्वदेखि तराईसम्म सबै ठाउँहरूमा हामीले ती अधिकारहरूले बराबर रूपले बाँड्न सक्नुपर्छ। सबै यो ठुलो सहरमा बस्ने महिलाहरू पनि गर्नुपर्छ। त्यसका साथै जुन यहाँ बाटामा काम गर्नुहुन्छ उहाँहरूलाई पनि हामीले यी कुराहरूले शिक्षित गर्नुपर्छ। यी कुराहरू भन्नुपर्छ कि उहाँहरूले आफ्नो छोराछोरीलाई पढाउनुपर्छ, तपाईँहरूले पनि शिक्षित तपाईँलाई पनि शिक्षित हुने अधिकार छ भन्ने हामीले उनीहरूलाई सम्झाउनुपर्छ। सबै हाम्रो संविधानमा ओगटेका कुराहरू मुखले मात्र भनेर होइन, हामीले आफूले गरेर पनि देखाउनु पर्दछ। धन्यवाद।